नमस्कार साथीहरू, निलो आकाशमा स्वतन्त्र रूपले उड्नेवाला यी चराहरू आखिर कसलाई पो मन नपर्ला? भनिन्छ यी चराहरू हेर्दा सुन्दर मात्रै हुँदैनन्, यिनीहरूले प्रकृतिलाई संरक्षण गर्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्छन्। त्यसो त संसारभरमा विभिन्न प्रकारका पन्छीका प्रजातिहरू पाइन्छन्। तीमध्ये केही पन्छीहरू आकारमा ठूला हुन्छन् त केही साना। आजको भिडियोमा हामी संसारका सबभन्दा साना प्रजातिका चराहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। Number 11, golden headed cristicola. Golden headed cristicola, जसलाई ब्राइट क्याप्ड क्रिस्टिकोला नामले समेत चिन्ने गरिन्छ। यो पन्छी एसिया महादेशका विभिन्न देशहरू र अस्ट्रेलियामा पाइन्छ। यस चराको शरीरको लम्बाइ लगभग 10 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 6 देखि 10 ग्रामसम्मको मात्रै हुन्छ। भनिन्छ यस चराले एकदमै कलात्मक गुण बनाउँछ। यसले घाँसका ससाना पात र माकुराको जालोको प्रयोग गरेर एकदमै सुन्दर गुण बनाउँछ। यति मात्रै होइन, यस चराले प्राय गरेर घाँसको मैदानमा आफ्नो गुण बनाउने गर्दछ। यस चराको भाले चराको टाउको, घाँटी र शरीरको तल्लो भाग सुनौलो रङ्गको हुन्छ। भनिन्छ प्रजनन कालको समयमा यस पन्छीको प्वाखहरू चम्किला प्रकारका हुन्छन्। त्यस्तै गरेर यस पन्छीका पोथी पन्छीहरूको शरीरको माथिल्लो भाग गहिरो फुस्रो रङ्गको हुन्छ भने यसको तल्लो भाग चाहिँ क्रिम कलरको हुन्छ। सुनौलो शिरवाला यो पन्छी सर्वाहारी हुन्छ। यस पन्छीले ससाना किरा माकुराहरूलाई खाना रुचाउँछ। यो संसारको सबभन्दा सानो पन्छीको प्रजाति मध्येको एक हो। Number 10, crimson chat. संसारको सबभन्दा सानो पन्छी मध्येको एक क्रिम्सन च्याट नामक यस पन्छीलाई ट्राई कलर च्याट नामले समेत चिन्ने गरिन्छ, किनभने यस पन्छीको शरीरमा 3 कलरको मिश्रण पाइन्छ। त्यसैले गर्दा यस पन्छीलाई हेर्दा ज्यादै नै सुन्दर र आकर्षक खालको देखिन्छ। यो पन्छी प्राय गरेर अस्ट्रेलियामा पाइन्छ। यो अस्ट्रेलियाको सबभन्दा सानो पन्छीको प्रजाति मध्येको पनि एक हो। यस पन्छीको शरीरको लम्बाइ लगभग 10 देखि 13 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 12 ग्रामसम्मको हुन्छ। यो पन्छी प्राय गरेर घाँसको मैदान र झाडी क्षेत्रमा बस्न रुचाउँछ। भनिन्छ प्रजननको समयमा फिमेल क्रिम्सन च्याटले एक पटकमा 3 देखि 5 वटासम्म अन्डा पार्दछन्। यस पन्छीले प्राय गरेर ससाना किरा माकुरा र ससाना फलफुलहरू र त्यसका बिउहरू खाएर आफ्नो गुजारा गर्दछन्। Number 9, tropical parola. Tropical parola आकारमा संसारको सबभन्दा सानो पन्छी मध्येको एक हो। यस पन्छीलाई न्यू ओल्ड वार्बर नामले समेत चिन्ने गरिन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 12 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यो पन्छी प्राय गरेर मेक्सिको र साउथ टेक्सासमा पाइन्छ। यस पन्छीको शरीरको माथिल्लो भाग निलो कलरको हुन्छ। त्यस्तै गरेर यसको शरीरको तल्लो भाग चाहिँ चम्किलो पहेँलो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको पखेटामा सेतो रङ्गका लाइनहरू बनेका हुन्छन्। भनिन्छ यस पन्छीका भाले पन्छीको तुलनामा यसका पोथी पन्छीहरूको शरीरको रङ कम चम्किलो हुन्छ। पुरै संसारभरमा यस पन्छीका 14 अलग अलग प्रजातिहरू पाइन्छन्। यस पन्छीले प्राय गरेर ससाना किरामाकुरा लगायत विभिन्न फलफुलहरू खाएर आफ्नो गुजारा गर्दछ। नम्बर 8, बनान क्वाइट। आकारमा एकदमै सानो र हेर्दा ज्यादै नै सुन्दर यस पन्छीलाई बनान क्वाइट नामले चिन्ने गरिन्छ। यो पन्छी प्राय गरेर मध्य र दक्षिण अमेरिकामा पाइन्छ। भनिन्छ संसारभरमा यस पन्छीका करिब 41 प्रजातिहरू पाइन्छन्। यस पन्छीको शरीरको माथिल्लो भाग कालो खैरो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको शरीरको तल्लो भाग चाहिँ चम्किलो पहेँलो रङ्गको हुन्छ। यस पन्छीको चुच्चो तिखो घुमाउदार प्रकारको हुन्छ, जसको प्रयोग गरेर यस पन्छीले विभिन्न फुलको रस निकालेर खाने गर्दछ। यो पन्छी ज्यादै नै सानो भए तापनि यो एकदमै एक्टिभ प्रकारको हुन्छ। त्यसैले यसले अधिकांश समय फुलको रस निकालेर खान सक्रिय हुन्छ। यस पन्छीले प्राय गरेर फुलको रस र फल खाने गर्दछ। Number 7, American gold finch. American gold finch, जसलाई एक प्रवासी पन्छीको रूपमा पनि चिन्ने गरिन्छ। त्यसो त यो पन्छी सामान्यतया न्यू जर्सी र वासिङटनमा पाइन्छ, तर चिसोको मौसममा यो पन्छी क्यानाडाको सिमानादेखि युनाइटेड स्टेट र मेक्सिकोसम्म बसाइँ सरेर जाने गर्दछ। त्यस्तै गरेर यो पन्छी प्रजननको समयमा युनाइटेड स्टेटको उत्तरी क्यारोलाइनमा जाने गर्दछ।
यो पन्छी एक सोसियल नेचरको हुन्छ, त्यसैले यो पन्छी सामान्यतया समूहमा बस्न रुचाउँछ। यस पन्छीको शरीरको लम्बाइ लगभग 11 देखि 14 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 11 देखि 20 ग्राम सम्मको हुन्छ। यस पन्छीको शरीरको अधिकांश भाग चम्किलो पहेँलो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको टाउको, प्वाख र पुच्छर कालो रङ्गको हुन्छ। यस पन्छीको पुच्छरमा सेतो रङ्गका लाइनहरू बनेका हुन्छन्। यस पन्छीले ससाना किरा माकुरा र फलफुलहरूलाई खाने गर्दछ। Number 6, brown grey goan. Brown grey goan नामक यस पन्छीलाई संसारको सबभन्दा सानो पन्छी मध्येको एक मानिन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 8 देखि 10 सेन्टिमिटर सम्मको हुन्छ। यो पन्छी प्राय गरेर अस्ट्रेलियाको तटीय इलाका र वर्षावनमा पाइन्छ। यस पन्छीको शरीरको माथिल्लो भाग फुस्रो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको शरीरको तल्लो भागको रङ्ग चाहिँ क्रिम कलरको हुन्छ। यो पन्छी प्राय गरेर ससाना समूहहरूमा पाइन्छ, जसमा 3 देखि 4वटा पन्छीहरूको एउटा समूह हुने गर्दछ। यस पन्छीले प्राय गरेर अग्ला अग्ला रुखहरूमा आफ्नो गुण बनाउँछ। यस पन्छीले प्राय गरेर विभिन्न प्रकारका उड्ने ससाना किराहरूलाई आफ्नो शिकार बनाउँछन्। Number 5, gold crest. Gold crest जसलाई संसारको सबभन्दा सानो सङ बर्डको रूपमा लिने गरिन्छ, किनभने यस पन्छीले चिसोको समयमा ज्यादै नै सुन्दर आवाज निकालेर गुनगुनाउने गर्दछ। यस पन्छीको साइन्टिफिक नाम चाहिँ रेगुलस हो, जसको अर्थ हुन्छ युवराज। भनिन्छ यस पन्छीको टाउकोमा एक नेचुरल ताज बनेको हुन्छ, त्यसैले यसलाई यस्तो भनिएको हो। हेर्दा ज्यादै नै सुन्दर यस पन्छीलाई पुरै युरोपमा पन्छीहरूको राजाको रूपमा समेत चिन्ने गरिन्छ। यस पन्छीको शरीरको लम्बाइ 9 सेन्टिमिटर सम्मको हुन्छ। यस पन्छीको शरीरको माथिल्लो भाग हरियो रङ्गको हुन्छ भने यसको शरीरको तल्लो भागको रङ्ग चाहिँ हल्का पहेँलो रङ्गको हुन्छ। यो पन्छी प्राय गरेर जङ्गल र बगैँचामा पाइन्छ। नम्बर 4, उइबेल। उइबेल संसारको सबभन्दा सानो पन्छी मध्येको एक हो। यो पन्छीको शरीरको लम्बाइ लगभग 8 देखि 9 सेन्टिमिटर सम्मको हुन्छ। यस पन्छीलाई अस्ट्रेलियन पन्छीको रूपमा चिन्ने गरिन्छ। यो पन्छी प्राय गरेर अस्ट्रेलियाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यस पन्छीको सानो चुच्चो हुन्छ, त्यसैले यसले आफ्नो चुच्चोको प्रयोग गरेर प्राय गरेर ससाना किरा माकुराहरूलाई खाने गर्दछ। यस पन्छीले एकदमै कलात्मक गुण बनाउँछ। यसले ससाना घाँसका पात, प्वाख आदिको प्रयोग गरेर एकदमै सुन्दर गुण बनाउँछ। यस पन्छीको पखेटाको रङ हल्का फुस्रो प्रकारको हुन्छ। त्यस्तै गरेर यसको शरीरको तल्लो भाग पहेँलो रङ्गको हुन्छ। यो पन्छी प्राय गरेर ससाना झुन्ड बनाएर बस्न रुचाउँछ। नम्बर 3, ब्रिटेन। संसारको सबभन्दा सानो पन्छी मध्येको एक ब्रिटेन नामक यो पन्छी प्राय गरेर दक्षिण पश्चिम संयुक्त राज्य अमेरिकामा पाइन्छ। भनिन्छ यो पन्छी लजालु स्वभावको हुन्छ, त्यसैले यो पन्छी प्राय गरेर एकान्तमा बस्न रुचाउँछ। तर जब यस पन्छीको गुण बनाउने समय सुरु हुन्छ, यस्तोमा यस पन्छीलाई समूहमा देख्न सकिन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 9 देखि 11 सेन्टिमिटर सम्मको हुन्छ। यस पन्छीको शारीरिक बनावट अन्डाकार आकारको हुन्छ। यस पन्छीका पखेटा फुस्रो रङ्गका हुन्छन्। त्यस्तै गरेर यसको शरीरको तल्लो भाग चाहिँ सेतो रङ्गको हुन्छ। त्यस्तै गरेर यसको भाले पन्छीको शरीरमा रातो रङ्गका धब्बाहरू बनेका हुन्छन्, जसले यसका यी पोथी र भालेलाई अलग र बेग्लै बनाउँछन्। Number 2, pale billed flower picker. Pale billed flower picker संसारको सबभन्दा सानो पन्छी मध्येको एक हो। यो पन्छी प्राय गरेर नेपाल, भारत लगायतका देशहरूमा पाइन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 8 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन भने लगभग 4 देखि 8 ग्रामसम्मको हुन्छ। यो पन्छी खैरो प्रकारको हुन्छ। त्यस्तै गरेर यसको चुच्चोको रङ्ग भने पहेँलो रङ्गको हुन्छ। यस पन्छीले प्राय गरेर विभिन्न प्रकारका फुलको रसहरूलाई खान रुचाउँछ। Number 1, bee humming bird. प्राय गरेर क्युबामा पाइने बी हमिङ बर्ड नामक यस पन्छीलाई संसारको सबभन्दा सानो पन्छीको रूपमा चिन्ने गरिन्छ। यस पन्छीको शरीरको लम्बाइ लगभग 5 देखि 7 सेन्टिमिटर सम्मको हुन्छ। त्यस्तै गरेर यसको वजन चाहिँ लगभग 1.6 देखि 2 ग्रामसम्मको हुन्छ। यो पन्छी आकारमा सानो भए तापनि ज्यादै नै सुन्दर र आकर्षक खालको देखिन्छ। भनिन्छ यस पन्छीले आफ्नो पखेटालाई एक सेकेन्डमा लगभग 70 देखि 80 पटकसम्म फरफराउने गर्दछ। त्यस्तै गरेर यस पन्छीले एक दिनमा करिब 1200 देखि 1500 फुलका रसहरूलाई खाने गर्दछ।
साथीहो, आजको भिडियोमा हामीले संसारका सबभन्दा साना चराहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।